ल गाउँला, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते। हजुर हजुर।
अरू के छ हालखबर? अलि यता सर्नुहोस्।
ठिक छ, ठिक छ। हजुर, सुनाउनुहोस् के छ, कस्तो छ?
यसपालिको चाहिँ दसैँ तिहार, दसैँ त मान्नु भएन के अरे, यतै हुनुहुन्थ्यो होइन?
दसैँ तिहार यतै भयो यसपालिको।
अनि तिहारमा के छ त, जानुभयो भने त के?
नै नै तिहारमा पनि गइएन, अब त्यस्तै विशेष कारणवश गइएन।
हजुर।
अब चाहिँ नयाँ वर्षमा ह्याप्पी न्यु इयर मनाउन जाने भन्ने त प्लानिङ छ।
के? अनि छुट्टी पायो भने के छ त, जाने विचार छ?
छुट्टी भन्दा पनि अब छुट्टी पायो भने पनि, नपायो भने म नयाँ वर्षमा चाहिँ म घर जान्छु जहाँसम्म लाग्छ।
ए हजुर। अनि यहाँ कहाँ बहिनीहरू हुनुहुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो नि, कहाँ?
ए अँ, बम्बईमा छन् बहिनीहरू छन्, अब यसो टिका लगाउन जाने भन्ने प्लान हो।
तपाईँको त आफन्त प्रायः सबै यतै होइन?
प्रायः त्यही यहीँ छन् मेरो आफन्तहरू। तपाईँको वापीमा छ, सुरतमा छ, मुम्बईमा छ, महाराष्ट्रमा छ, पुनामा छ है।
बहिनी पनि यतै मुम्बईमा हो, महाराष्ट्रमा?
हजुर हजुर, सबै यतै छन्।
ए अनि कुरा त्यही त भन्नुहुन्थ्यो कि अस्ति, अब तपाईँले भन्नुभएको थियो, त्यही भएर यसो कुरा गरौँला नि त, मिलेछ भन्ने कुरा गरे हो होइन?
अँ अँ।
के छ, पायो भने जानुहुन्छ एक दिन?
अब पायो भने त जाने प्लानिङमा हो अब है, अब के गर्नु, ठिकै छ अनि।
अनि अरू ठिक छ। अब त्यही त नि, अब आफू त यस्तै हो हेर्नुहोस्, अब 2 वर्ष 2-3 वर्ष भइसक्यो खै जान पाइएको छैन, यस्तै छ, छुट्टी पाइँदैन होइन?
ए अनि के तपाईँको के भयो त अनि? दसैँ दिपावली यतैमा आउनुभयो है?
दिपावली यतै भयो गाउँमा
अनि जानु भएन घरतिर, किन जानु भएन?
गइएन। अब के गर्ने, अब जाऊँ भने यहाँ चाहिँ अब छुट्टी नपाइने, गएपछि आफ्नो रिक्सा लिएर जानु पर्यो होइन? गएपछि अब त्यस्तै तरिकाले जानु पर्यो, यहाँ मान्छे हालिहाल्छ, त्यसपछि आउन पाइँदैन है।
अँ, हालिहाल्छ। अँ,
अर्को ठाउँतिर जहाँ पायो त्यहीँ फेरि भने जस्तो जागिरी नपाइने होइन?
नपाइने।
अब विविध कारण छ, घरतिर नजानुको धेरै छ अब कारणहरू, त्यही हो नि होइन?
हजुर।
उतातिर आफ्नो घर परिवारको समस्या, आर्थिक चाप होइन? अब यतातिर बिदा नपाइने, अब जबरजस्ती आफ्नो रिक्सामा जाउँ भनेपछि फेरि आएर जोइनिङ हुन नपाइने है, अर्को ठाउँमा होला नहोला अब भने जस्तो जागिरी पाइँदैन होइन?
पाउँदैन भने जस्तो पाउँदैन यहाँको जस्तो सुविधाहरू अन्य कुराहरू।
अब यही हो कारणहरू, गाउँलाई घर नजानुको खास कारण यही हो। नपाउने त होइन, अब आफ्नो रिक्सा लिएर जान चाहिँ पाइयो, प्राइभेट जागिरी होइन, सरकारी त अब भए अब पाइएन भन्दा हुन्थ्यो।
अँ,
अब प्राइभेटमा नपाउने भन्दा पनि अब रिक्सा लिनुपर्छ आफूले, आए जेसुकै होस् मलाई अब होइन भए हुन्छ, नभए अर्को ठाउँ खाम्ला भनेर त्यही हिसाबले जानुपर्छ।
हो, रिक्स लिएर चल्नु।
त्यो अर्को ठाउँ खानको लागि हामीसँग भने जस्तो अब पर्याप्त होइन अब ट्यालेन्टहरू भनौँ न, अब आफूसँग अब त्यो हुनु पर्यो त्यो होइन।
अँ, ट्यालेन्टहरू सबै कुराहरू छैन। अँ, हजुर हजुर।
त्यही हो। अब त्यति धेरै भइदिएको भए अब यहाँ अब यति दुःख पनि किन गर्न पर्थ्यो र होइन?
अँ
त्यत्रो ट्यालेन्ट, त्यत्रो क्षमता, अब त्यति आफूसँग अब देखाउने एक्सपिरियन्सहरू खासै केही छैन होला होइन?
अँ
त्यो भइदिएको भए अब यति दुःख गरेर यत्रो सङ्घर्ष गरेर अब यहाँ चाहिँ किन बस्नु, केही छैन।
अँ, हो।
त्यही भएर अब पाएको यसो जागिरीहरू छोड्नलाई अलिक मुस्किल छ कि।
जस अब अझै 1-1.5 वर्ष बस्नुहुन्छ तपाईँ यहाँ?
हजुर, मेरो उद्देश्य त छ 3 वर्ष लगभग लगभग हो होइन?
उद्देश्य। अँ,
भिजै नलागे पनि आफ्नो मनको भिजामा चाहिँ 3 वर्ष चाहिँ यहाँ बस्ने एकदम चाहिँ छ।
मनको भिजामा 3 वर्ष चाहिँ।
भव्य तव्य कुनै अब त्यत्रो एकदम होइन समस्या नपरेमा 3 वर्ष चाहिँ म बस्छु गाउँमा यहाँ।
हजुर हजुर। अँ
3 वर्षपछि चाहिँ बल्ल छुट्टीमा जाने। त्यसपछि त अब छोरो पनि एसएलसी पास भइहाल्छ, अनि त्यसपछि ठिकै छ त अब जागिरी होइन, पछि जोइनिङ नभए पनि अब भइहाल्छ, उतैतिर केही गरेर बसाउन व्यापार बिजनेस भन्ने मेरो त्यो चाहिँ प्लान छ।
अँ अँ, भइहाल्छ त्यसपछि अब त। मेरो पनि त्यस्तै छ गाउँमा, अब मेरो पनि त्यस्तै छ है।
अनि हजुरको के छ त?
मैले यताबाट गयो भनेपछि नम्बर एकमा मेरो होइन, अब प्लानिङ है सर, प्लानिङ छ कस्तो हुन्छ के हुन्छ।
हजुर।
म माछा पालन गर्छु है सर, नम्बर एकमा माछा आफ्नै गाउँमा मैनगर जलारीमा।
ए कहाँ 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 गर्नुहुन्छ? गाउँ भने धनगढीमा, महेन्द्रनगर, कता? महेन्द्रनगर होइन?
हजुर हजुर। मेरो आफ्नै माछा तलाउ पनि छ, दुइटा छन् है, एउटा सानो छ, एउटा ठुलो छ।
ए हजुर।
अनि त्यसपछि अलिकति अब उखुबारी उखु लगाउने भन्ने प्लान पनि छ मेरो। किन भन्दाखेरि अहिले
ए उखु सही हुन्छ गाउँमा, सही हो सही हो।
उखुबारी अहिले मार्केट धेरै भइसकेको छ तपाईँको। कैलालीमा पनि चिनी मिल सुरुवात भइसक्यो।
चिनी मिल छ र त्यता हो?
कैलालीमा चिनी मिल सुरुवात भइसक्यो। अनि त्यसपछिको हजुरको मैनार कञ्चनपुरमा सुरुवात भइसक्यो है।
ए हजुर हजुर।
अनि कता कता पूर्वतिर पनि सुरुवात भइसकेको छ भन्ने सुन्नमा आएको छु।
ए
अनि त्यही भएर उखु खेती अनि माछा पालन।
तपाईँको चिनी मिल जब सञ्चालन भयो भने गाउँला यो खेतीपातीभन्दा सबैभन्दा उखुले त त्यो डबल जित्दो रहेछ त।
हजुर, जित्छ जित्छ जित्छ।
एकचोटि लगायो भने दुईचोटि हुँदो रहेछ होइन?
नै नै, एकचोटि लगायो भने तिनपल्ट काट्न मिल्छ त्यसले, तिनपल्ट काट्न मिल्छ त्यसलाई होइन।
तिन हो र?
अब त्यही भएर अब एकचोटिको उसमा एकचोटि काट्दाखेरि चाहिँ आफ्नो लगानीभन्दा अलिकति केही, आफ्नो लगानीभन्दा अलिकति केही मात्रामा आउँछ है।
ए हजुर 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 हजुर
अनि त्यसपछि आफ्नो लगानी उठिहाल्छ है। फेरि सुरुमा काट्दाखेरि लगानी उठेर अलिकति लगभग 20, 25, 30 हजारसम्म इन्कम आइहाल्छ।
हजुर हजुर।
अनि त्यसपछि सेकेन्ड फेज, थर्ड फेजको त पुरै आफ्नै हो त्यो है, पुरै आफ्नै हो।
ए हो।
पहिलेको चाहिँ लगानी गर्दाखेरि हामीले जुन ठाउँबाट
कुरा गर्दै गर्नु है, आएँ गर्नु कुरा।
हामीले त्यो लिएर आया हुन्छ नि त्यो उखुको बिउ हो, त्यसले चाहिँ हामीले दिनुपर्छ, त्यसलाई दिनुपर्छ।
हजुर हजुर हजुर।
त्यसलाई दिएपछि अनि त्यसपछि त्यसले आफ्नो पुरै कति लगान लागेको छ त्यो चाहिँ सबै उसले लगिहाल्छ।
अँ
उसले लगेर आयो भने चाहिँ बाँकी चाहिँ हामीलाई दिन्छ है।
ए हजुर।
बाँकी दिएपछि अनि सेकेन्ड फेज, थर्ड फेज चाहिँ हाम्रो पर्सनल्ली हुन्छ त्यो।
ए चस्मा लगाइदिनु पऱ्यो भनेर के गाउँलाई होइन?
त्यही भएर उखु खेती गरौँ कि भन्ने। नै नै, ठिक छ ठिक छ, हजुर हजुर। अब अलिकति ऊ भएर नि प्रकाशको उसले आइरहेछ, त्यही भएर हो।
यतातिर प्रकाश आइरहेको छ कि यसो होइन? अनि ल त्यसो भए उखु खेती गर्ने प्लान भयो हजुरको है?
उखु खेती, हजुर हजुर, उखु खेती र माछा पालन गरौँ भन्ने प्लान छ। नत्र त मैले अब त्यस्तो पनि सोचिरहेको छु है।
ए
अब अलिकति फेरि हामी त्यही हो है, समस्या भनेको पैसाको समस्या हुन्छ। मेरो प्लानिङ त यस्तो थियो कि अब त्यो दुईवटा त्यो माछा पालन तलाउमा डुङ्गाहरू राखिदिने र चारैतिर लाइट लगाएर उ गरिदिने भन्ने प्लान पनि थियो।
पैसा हजुर। ए ठिक छ, गर्नु होइन, सकिन्छ जति सकिन्छ गर्ने हो होइन।
हजुर हजुर
अनि अब त्यही हो, मेरो पनि त्यही सोच छ गाउँलाई। अब चाहिँ होइन म त 3 वर्ष बस्छु होला हेर्नुहोस् है।
हजुर।
3 वर्ष यहीँ अब केही दायाँ बायाँ यताउता कोही अब भएन होइन, भवितव्य आफ्नो घरायसी केही समस्या परेन भने लगभग लगभग म 3 वर्ष चाहिँ यहाँ बस्छु है। त्यसपछि चाहिँ सोचौँला घरतिर गएर यसो न केही व्यापार बिजनेस गरेर उतै नेपालतिरै के बसौँ कि भन्ने सोच गरे हो होइन।
हजुर,
त्यो भएको कारणले गर्दा ठिक छ। अनि अरू गाउँमा सब ठिकठाक छ नि है?
अरू एकदम सब ठिकठाक छ। अनि हजुरको सुनाउनु के छ अरूहरू कहाँ?
हो, सब ठिक छ। कुराकानी गरौँला पायो भने अब एक दिनको लागि कुरा गरौँला के अरे होइन। अब उहाँ टिका सिका लाउन जान मिलेछ भने जानु होला नि त होइन?
जाउँ भन्ने हो, गयो भने त भोलि नै हो गाउँ है।
ए त्यही त, भोलि साँझ
भोलिको टाइम हो, भोलि गयो भनेपछि भोलि साँझ गएर उता बस्छ त्यहाँ
नाइट ड्युटी हो के अरे, भोलि आज साँझ ड्युटी गरेर मतलब आइहिँड्छ होइन, भोलि बिहान हिँड्नुहुन्छ, भोलि साँझ बसेर पर्सि दिउँसो यहाँ आयो।
अँ दिउँसो त म यहाँ टच भइहाल्छु नि नाइट ड्युटी गर्नलाई।
त्यही पनि कुरा गरौँला है, एकचोटि हुन्छ कि हुँदैन, अब भनेको मान्छन् कि नै, के छ कसो छ यसो कुरा गर्नु के अरे है।
अँ अँ ए ठिक छ ठिक छ, एकदम ठिक छ, एकदम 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 सब एकदम सकुशल।
अनि अरू ठिक छ नि होइन? घरतिर जान परिवारहरू सबै सकुशल सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदम ठिक छन्। अनि हजुरको पनि सबै सन्चै छन् होला है।
ए हो, हजुर हजुर। म यतातिर पनि हाम्रो पनि सन्चै आरामै छन् सबै, यस्तै छ हेर्नुहोस्।
अँ अँ
अब मेरो पनि हामी पनि 3 भाइ यतैतिर हो, भाइ यहीँ मुम्बईमा छ अनि कान्छो, अब माइलो चाहिँ यहाँ गुजरात छ।
हजुर हजुर। ए
अहिले घर छुट्टीमा गएको छ कि त्यो पनि आउँदैछ अब यो 7-8 तारिक कहिले आउँछु भन्ने कुरो गरेको छ।
हजुर हजुर।
हामीहरू पनि यतै छौँ। अब बहिनीबेटी अब अहिले तिहारमा अब नरमाइलो मान्छ होला है घरतिर। अब सबै यतैतिर भाइबेटी सबै यतैतिर छौँ, छुट्टी पाइएन।
हो, तिहारको समयमा।
माइलो छन् त घरतिरै छ के अरे है।
अँ
त्यसैले अब टिकाटालो लाउँछ कि के गर्छ अब गर्ला नि होइन।
गर्ला नि गर्ला नि, अब घरतिर भए समयले सायद मिलाएपछि त भइहाल्छ।
हजुर। अनि आज यसो मार्केटतिर जानुपर्ने थियो गाउँलाई, के गर्ने, जाउँ जाउँ है एकछिन, एकछिन मार्केटतिर जाउँ यसो न, केही तरकारी सरकारी पनि ल्याउनु पऱ्यो, अलिकति भ्युजहरू राम्रो खिच्दै देखाएर यसो भ्लग सलग पनि एउटा बनाउनु पर्ने थियो, यसो बनाएर युट्युब च्यानल मार्फत यसो हालिदिनु पऱ्यो कि साथीहरूलाई होइन, यसो अलग रमाइलो खालको टाइपको होइन है त।
जाउँ जाउँ जाउँ, के छ र? अलि अलि गर्मी छ। हजुर हजुर। अँ अँ ल ल ल ल, हुन्छ। रमाइलो। हुन्छ हुन्छ, ओके ओके, हस् हस्।
ल हस् गाउँ, हस्, Okay by.